त्यहीँ आएर गफ गरौँ भनेर तपाईँले फोन गर्ने के रमेशलाई। अनि फोन गरेर ऊ आयो भने आयो, आएन भने तपाईँहरूको कुरा तपाईँहरूले गर्ने। अब मैले रमेशलाई भन्ने कुरा अस्ति पनि यो तपाईँहरूको लाइफ मैले एकदमै धेरै हेरेको थिएँ अस्ति एकचोटि तपाईँ अनि अरू।
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि भनौँ न कसको विषयमा भिडियो बनाइरहेको छु भनेदेखि आज चाहिँ भनौँ न सबैजनाको कुरा काट्ने यो रमेश भतुवाको विषयमा चाहिँ यहाँ मैले भिडियो बनाइरहेको छु। यसले चाहिँ भनौँ न यसले सबैको कुरा काट्ने के नराम्रो कुरा काट्ने होइन, आफ्नो भ्युज बटुल्ने होइन, अर्कालाई नराम्रो गर्ने। अहिले त यो भनौँ न सोसियल मिडियामा अलिक टाढै भएको छ नि यो, के अरे अहिले टिकटक पनि आउँदैन रहेछ यो होइन। भन्थ्यो नि सबैलाई उद्धार गर्छु म, यस्तो गर्छु म, यहाँ गर्छु त्यहाँ गर्छु भनेर गफ दिन्थ्यो नि ठुल्ठुलो कुराले। अहिले जसले यिनीहरूलाई सपोर्ट गरेको थियो पहिला यसलाई रमेश बस्नेतलाई, अहिले त्यसले चाहिँ यिनीहरूलाई चाहिँ भनौँ न एउटा आरोप लगाइरहेको छ। मैले पहिला पनि भनिरहेको थिएँ भिडियो बनाउँदाखेरि रमेश बस्नेत भन्ने मान्छे चाहिँ खत्तम हो है साथी, यसको कुरा विश्वास नगर्नु होला, यो झुटो हो, यो फ्रड हो, यो भतुवा हो, यो अर्कालाई चाहिँ भन्छ जे पाइ त्यही सबै यही नै हो, यसको नाम मात्रै हो। सयमा यसको 99% भनौँ न झुटा हो, 1% यसको नाम हो रमेश बस्नेत, त्यहीमा सत्य हो, अरू सबै फ्रड हो। मैले भनिरहेको थिएँ तपाईँलाई बारम्बार, हो किन साथीहरू? अब विश्वास लाग्यो तपाईँले? खै त कमेन्ट गर्नुभएको, तपाईँले कमेन्टै गरेको छैन केही पनि। कमेन्ट गर्नु र यो भिडियो कहाँबाट हेरिरहेको छ, तपाईँलाई यो भिडियो कहाँबाट हेर्नु भएको त्यो कमेन्ट गर्नु होला र मैले बोलेको कतिको ठिक हो ठिक होइन कमेन्ट गर्नु होला भनेर भन्छु चाहन्छु साथीहरू। मैले रमेश भतुवालाई चाहिँ के भन्छ भने जे पाइ त्यही भनेर भिडियो नबना भाइ यार। कोर्टमा गएको केस भनौँ न, अब क्यानाडामा कोर्टमा गएको केस होइन, क्यानाडाकै सरकारले को हेरिहाल्छ नि भने त भतुवालाई बिचमा के को टाउको दुखायो भने भ्युजको लागि होइन, तैँले गर्नु सक्ने के हो र? तँलाई हामी भनेको नर्मल मान्छे गर्नु सक्ने के हो र हामीले? तैँले के गर्नु सक्ने के हो र? त ठुल्ठुलो कुरा गर्छस् त अर्काको के अरे भनौँ न, कसलाई के थाहा र बहिनीको उहाँ त्यस्तो भइरहेको छ भनेर होइन। क्यानाडाको सरकारले हेरिहाल्छ सबै जे छ एकदम बहिनीलाई एकदम राम्रो रिहाई गरेर राम्रो गरिहाल्छ नि, यदि सत्य छ भने चाहिँ होइन, केही पनि गल्ती गरेको छैन उसले भने त उसलाई त न्याय पाइहाल्छ नि। यो रमेश भतुवा त यस्तै यस्तै ल्याउने अनि उसको भ्युजको लागि के म सहयोग गर्छु भन्ने, पैसा पठा भन्ने अनि पैसा खाने क्या, यस्तो यस्तो टाइपको काम हो गर्छ क्या यो रमेश भतुवा। त्यस कारणले त म तपाईँलाई भन्छु त यो फ्रड हो एक नम्बरको, यसको विश्वास नगर्नु होला साथी, नगर्नु होला भनेर मैले तपाईँलाई कति भनिरहेको थिएँ बारम्बार, तपाईँहरू पत्याउनु भएन। हाम्रै भाइहरूलाई नै आरोप लगायो यसले, एलिजालाई आएछ कस्तो गाली गर्छ भन्नु त, यसले मुखमा जे आयो त्यही बोल्छ शब्द के यो भाइले, यो रमेश भतुवाले भन्ने जे मुखमा आएको छ त्यही बोलिदिएको छ यार। गाली कस्तो गाली गरेको छ, कस्तो गाली गर्छ। यसको ब्लडमा जाँदाखेरि सपोर्टर हाम्रो भनौँ न, हाम्रो एलिजा आइसको सपोर्टरले चाहिँ त्यसको ब्लडमा जाँदाखेरि चाहिँ कस्तो गाली गर्थ्यो, आउनु दिन्थेन हो किन, ए त यस्तो यस्तो खा उस्तो खा जे पाइ त्यो कुरा गर्छ नि हो किन भन्नु त, कस्तो आरोप। मैले पहिलादेखिको भिडियो बनाइरहेको छु के भनेर, यो फटा हो के, मैले भने थोरै पैसाको लागि भ्युजको लागि गरे अरू केही पनि होइन के। मान्छेको बोली हेर्दा थाहा हुँदैन तपाईँहरूलाई साथीहरू, बोली हेर्दा व्यवहार हेर्दाखेरि नि मैले भनिहालेँ बाहुन हेऱ्यो भने फटा हुन्छ क्या, लुच्चा हुन्छ। सबैजना बाहुनलाई भने होइन, सबैजनालाई छेत्री बाहुनलाई लुच्चा हुन्छ, कोही कोही हुन्छ है, सयमा एक दुईजना त्यस्तो बाहुन आउँछ नराम्रो, यस्तै रमेश भतुवा जस्तो आउँछ, नआउने भने होइन। ठुल्ठुलो कुरा गरेको थिएँ म यस्तो म उस्तो एलिजाको म यस्तो ल्याइदिन्छु उस्तो ल्याए, लास्टमा आफै उसले उस बस्नु पऱ्यो होइन। हाम्रो भाइ बहिनी भन्थ्यो नि साइलेन्टमा बस्यो अब यिनीहरूको नाम पतन हुन्छ अरे यताउता पुरा बोल्थ्यो त पहिला भतुवाले, अहिले लास्टमा आफ्नै नाम पतन भएन भतुवाको। सहयोग गर्छु भन्ने, के के गेम खेल्ने, त्यो के के कोइन सोइन हो त्यस्तो गेम खेल्ने, पैसा अनि यस्तो गयो उस्तो गऱ्यो भन्ने, ठुल्ठुलो कुरा गर्ने। मैले भनिरहेको थिएँ नि बारम्बार बारम्बार तपाईँहरूलाई, मैले पहिला पनि भनिरहेको थिएँ नि, यसले बुढीको कुरा सुन्छ, बुढीले जे भने त्यो मान्छ, पैसा टन्नै आएर छोड्दै बुढा अब यस्तो नगर भन्ने होला। त्यो मैले भने नि बुढीको कुरा सुन्छ, यो बुढी त यसको घर मात्रै मिल्नु नसकेर यसले बुढीलाई बोलाएर राखेको हो बाहिर विदेशमा। अहिले आमासँग आमा बाउसँग बिचरा आमा बाउ बुढा भएको आमा बाउ छ यसको। मैले भनिरहेको थिएँ तपाईँहरूलाई बारम्बार, फटा हो क्या। त्यस कारणले गर्दा के भन्छ, मेरो भिडियो तपाईँले कहाँबाट हेरिरहेको छ भने विश्वमा जुनै कुनामा पनि हेरिरहेको छ भने भिडियोलाई प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला र यो भिडियो रमेश भतुवासम्म पुऱ्याइदिनु होला। यो भतुवाले चाहिँ भन्नु मैले पहिला पनि भनिरहेको थिएँ, मैले भनिरहेको थिएँ पहिला भाइहरू बोल्नु पायो भने प्याच नबोल, बस्नु पायो भने थ्याच नबस भनेर मैले पहिला भनिरहेको थिएँ साथीहरू, हो किन भन्नु त। ठुल्ठुलो कुरा गर्थेँ नि, ए म के के नगर्ला, लास्टमा यति पैसा खर्च गरिदिएर उस्तो पैसा खर्च गरिदिएर, यसको धाके हो क्या, धाके यो, यसको कुरा नपत्याउनु क्या तपाईँहरू, पट्टा हो एक नम्बरको।
कोही बहिनीहरू छ हैन, त्यस्तो हामीले एक दुईटा कुरा बोल्देर उहाँहरूलाई न्याय मिल्छ भने अभियसली हामी राइट कुरामा बोल्छौँ दाइ हैन, यसमा नो डाउट हैन, नो डाउट हामी बोल्छौँ। तर कुनै पनि के अरे कानुनमा गइसकेको, मुद्दा मामलामा गइसकेको, अदालतसम्म।
पुगिसकेको कुरा लिएर आएर यस्ता टिकटकमा ब्रोड राखेर कुरा गर्नु भनेको जोसुकैले गरोस् दाइ, मैले गरेँ भने पनि हजुरले अम्ला उठाउन पाइन्छ, यो अदालतको कुरा, अदालत कानुनको कुरा भन्न पाइन्छ, पाउनुहुन्छ। त्यसमा मैले गरेको छु भने मेरो गल्ती हो भनेर मैले स्वीकार्नु पनि पर्छ दाइ, होइन? रियलाइज गर्नुपर्छ, म गर्छु पनि। र यस्ता कानुनमा गइसकेका कुराहरू जो कसैले न हजुरले न मैले न हाम्रो कमला बहिनी न यहाँ जति पनि अहिले जतिजना भ्युवर्सहरू होइसिन्छ उहाँहरू कसैले पनि कानुनमा गएको कुरा कानुनमै जान्थेन र यहाँबाट मिल्थ्यो भने किन कानुनमा गएको, कानुनमा गइसकेको कुरा यसरी ब्रोडमा लिएर आएर गर्नु भनेको जोसुकैले गरोस् गलत हो दाइ, म चाहिँ त्यो पक्षमा छु।
एक नम्बरको मक्कार फट्टा ढाके हो क्या यो, यसले केही पनि गर्न सक्दैन, यसको औकात पनि केही पनि छैन क्या। भनौँ न यसको औकात भए भए त यसरी अहिले लुकेर बस्छ यो, सोसियल मिडियामा यसरी लुकेर बस्छ, यसको औकात भए भए। त्यस कारण भन्छु म बोलपान हेर भाइ प्याज छ नबोल भनेर भनिरहेको थिएँ। अझ तुलसालाई पनि उचालिरहेको थियो, तुलसा पनि पहिला त्यस्तो ए तुलसाले पनि पहिला तुलसालाई पनि उचाले होइन, तुलसाले पनि भनिरहेको थियो रमेश बस्नेत ठिक हो, मान्छे भनेको ठिक हो यताउति भनेर तुलसालाई पनि उचालिरहेको थिएँ। मैले भन्दा हेर तुलसा बहिनी मेरो भिडियो तिमीले हेरेको छ कि छैन सुन, यो रमेश भतुवाको विश्वास नगर, तिम्रो उचाल्ने काम गर्छ क्या यो, यसले भने उचाल्छ अप्ठ्यारो पर्दा भाग्छ छोडेर जान्छ। जस्तै एउटा भाइलाई उचाले जस्तै यहाँ ब्लडमा उचालेको थियो नि पहिला, हो त्यस्तै उचाल्ने काम गर्छ क्या। त्यस कारणले गर्दाखेरि तिमी आफ्नै बिजनेस गरेको छ हेर, तिम्रो भनौँ न जौराखेला पसल रहेछ होइन, के अरे हिरा भनेर मोतीको हारको पसल रहेछ, त्यो राम्रोसित चलाऊ, तिम्रो व्यापार भइरहेछ, तिम्रो स्टाफ पनि राखिरहेको छ, ल उन्नति प्रगति गर तिमी बरु त्यसमा होइन, अर्को कुरा गर्ने छोड। अब एलिजा आइज तिम्रो के गरिरहेको छ र होइन, त्यसको कुरा गर्ने छोड, आफ्नै बिजनेस गर, आफ्नो बिजनेसमा कसरी अगाडि बढाउने त्यो कुरा गर न तिमी, त्यो कुरा गर क्या। त्यो अर्काको त्यो कुरा सुनेर यसले ठिक भने हो यो त्यो हो त्यो हो भनेको कुरा छोडिदेऊ क्या। अनि म भन्छु अर्को हेर रमेश भतुवा त यस्तो भयो, म अब राजकुमारलाई नि भन्छु हेर सुन राजकुमार, त पनि यस्तै फटा हो रमेश जस्तै भतुवा। मैले तँलाई पनि बारम्बार बारम्बार भनिरहेको थिएँ कि भिडियो जे पाइ त्यही भिडियो नबना नबना भनेको थिएँ, तेरो पनि एक दिन यस्तै हसियत होला भाइ, मिडियाबाट गायब होला त, सोसियल मिडियाबाट गायब होला, बुझिस्। जे पाइ त्यही भिडियो बनाउँछ तिमीहरू, नभएको भिडियो बनाइदिने, अर्काको बारेमा जे पाइ त्यही बनाइदिने, अर्काको सानो एउटा सानो घाउलाई पहाड बनाइदिने, तिल बनाइदिने यार। बाहिरको के छ भने नेपालमा हल्ला पुरा हल्ला गरिदिने यार, केही भएको छैन भने यस्तो भयो अरे हाम्रो बहिनीलाई यस्तो भयो उस्तो भयो अनि तिमीले गर्नु सक्ने के होइन। उनीहरूको किन त्यो बेकारमा त्यो कुरा चाहिँ भनौँ साम्य हुनुला कुरा त किन तिमीहरूले त्यो चढाइ बढाइ गरेर अर्काको बेइज्जत गर्छ तिमीले, भतुवाहरू बेइज्जतीहरू, तिमीले गर्नु सक्ने के होइन, हो गर्नु सक्ने के भने हो भन्ने। त्यस कारण म के भन्न चाहन्छु नि, यो भन्नु रमेश भतुवा भयो, राजकुमार भतुवा भयो, सुन मेरो कुरा राजकुमार भतुवा, विचार गर, त पनि यस्तो भिडियो बनाउनु छोडिदियो त राजकुमार भतुवा भयो, ऋतिक भतुवा भयो, टन्नै छ नि, अनि यो सुरेश भतुवा भयो, टन्नै छ क्या साथीहरू। यस्तो भतुवाहरू चाहिँ हाम्रो भाइ बहिनीको विषयमा चाहिँ नाना थरी कुरा गर्ने, भाइ बहिनीको मात्रै होइन अरू चेलीबेटीको विषयमा नि नाना थरी कुरा गर्ने र अनि पछि
मान्छु ल ठिक। भोलि बिहान उनी पीडित हुन्। अब क्यानाडाको अदालतभन्दा ठुला रमेश बस्नेत पक्कै पनि होइनन्, अदालतले पक्कै न्याय दिन्छ त्यो बहिनीलाई, होइन? ल त्यो त्यता त्यो च्याप्टर क्लोज गरौँ। तर अदालतमा विचाराधीन त 2 महिनापछि ल्याएर सामाजिक सञ्जालमा रमेश बस्नेतले चलाउन पाउने कि नपाउने?
एउटा कुरा दाई, एउटा कुरा भनौँ, म भन्दा हजुर दाई होइसिन्छ कि भाइ होइसिन्छ मलाई थाहा भएन होइन। मैले चाहिँ अहिले सम्बोधन गर्दा मैले दाई भनेर गरेँ, सबैजनाले भनिरहेको भएर होइन। एउटा कुरा के म भन्छु भने जो पनि पीडित चेलीबेटी हुन्छ नि, म पनि एउटा छोरी मान्छे हो। आज सम्झना पीडित हुँदा सम्झनालाई यसरी मुस्नु भनेर।
पछि चाहिँ यो कुरा झुटो भएपछि त खै त्यसलाई डाक्नु पर्यो, खै डाक्नु पर्यो भन्दा पनि मिडियामा सोसियल मिडियामा प्लेटफर्ममा भन्दाखेरि फोन गर्दा पनि फोन नउठाउने खालको हो क्या यिनीहरू, सबैजना एउटै ब्रान्डको हो क्या यिनीहरू। त्यस कारणले गर्दा म त भन्छु त हजुरहरूलाई, मेरो च्यानल हेर्नु होला, मैले जे राख्छु तथ्य सत्य रिपोर्टर रन्जित बलामी, म सत्य नै राख्छु, जे छ म तपाईँहरूलाई खुल्लामा बताउन चाहन्छु कि म अरू अस्ति त्यो भ्युज पाउनुको लागि भनेर त्यो जे पाए त्यो भिडियो हाल्ने वाहियात वाहियात काम मबाट चाहिँ हुँदैन साथीहरू, त्यस्तो हुँदैन। हुने भए त मैले पहिल्यैदेखिको यसले आएलाई गाली गर्दै भिडियो हाल्थ्यो होला त, अहिलेसम्म पनि गाली नै गर्थ्यो होला मलाई कतिले नराम्रो मेसेज गर्थ्यो होला, तर भ्युज त आउँथ्यो नि त, मलाई आउँथेन, नराम्रो गाली गर्थ्यो होला, हो कि? म त्यस्तो होइन, कसैको मन चित्त दुखाउनु चाहँदैन क्या म त, किनभने सबैको मात्रै उन्नति प्रगति होस् भन्ने खालको टाइपको मान्छे हो साथीहरू म। यो रमेश भतुवा बस्नेतलाई नि मैले यो भाइलाई नि पहिला कति सम्झाएँ त, यसरी भिडियो नबना भनेर मैले भिडियो बारम्बार बनाइरहेको थिएँ। बोल पानी प्याच नबोल भाइ, भोलि पर्सि हेर यो तैँले भनेको कुरा सत्य होइन भने त बिना सबुत बोलिरहेको छ, तँसँग सबुत पनि छैन, लास्टमा तँलाई कस्तो होला मैले भनिरहेको थिएँ नि। तँलाई जुन मान्छेले तँलाई अहिले गुणगान गरिरहेको सपोर्ट गरिरहेको त्यही मान्छे तँलाई गाली गर्छ हेर भाइ भनेर मैले बारम्बार बारम्बार भनिरहेको थिएँ। लास्टमा यही कुरा चाहिँ सत्य भयो कि भएन भन्नु त। अनि तपाईँहरूले मैले के भन्न चाहन्छु भने साथी, त्यो मेरो भिडियो कहाँबाट हेरिरहनु भएको छ होइन, विदेशबाट हेर्नु भएको, स्वदेशबाट हेर्नु भएको, जहाँबाट
आउन आइसकेपछि उसलाई आउनु करै लाग्छ नि त।
होइन, ल्याएर आएको त हो नि हिजो, खै त
हो त्यसो भने त्यो होइन, टाइम पनि एउटा नमिल्नु सक्छ नि त, यहाँको अस्ट्रेलियाको टाइम र के अरे तपाईँ बस्ने टाइम नमिल्नु सकेको हुन्छ। त्यो बहिनीहरूलाई ल्याएको बेला रमेशलाई पनि ल्याऊ, त्यो बहिनीहरूलाई हो कि होइन भनेर तिमीले सर्ट आउट गर न त।
पर्सनल फोन नम्बर छ, फोनमा कुरा गर भनेर भन्यो त रमेशले अघि। मैले पर्सनल फोनमा ल आइज यो समस्या समाधान गरौँ भनेर दिनको 10 चोटि फोन हान्छु त किन आउन्न त फेरि? किन डराएको?
ए त्यो त हामीलाई थाहा भएन, त्यसरी
अब त्यो त हामीलाई के थाहा र दाइ होइन।
किन डराएको?
गरेको हो र ऊ आएन भने त थाहा भएन त्यो त
एउटा कुरा।
गलत छैन भने एउटा कुरा म तपाईँलाई एकचोटि है ल, क्यानाडामा कोही मान्छे पीडित।
हामीलाई।
जहाँबाट हेर्नु भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र होइन, च्यानललाई पहिलोचोटि मेरो च्यानललाई हेरिरहनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउँदै नबिर्सिनु होला भन्न चाहन्छु। र भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू, बाई बाई। भोलि यस्तै भिडियो लिएर आउँछु अपडेट है। अहिले त मैले के र कसरी भिडियो हालेको छु समय अलिक चेन्ज भएको छ साथीहरू, थोरै होइन, मलाई थकाएको मैले त्यस्तै 9-10 बजीतिर भिडियो हाल्छु होला, बिहान 9-10 बजीतिर, कहिले 8-9 बजीतिर, जतिखेर हाले पनि तपाईँले चाहिँ प्लिज भिडियोलाई हेरिदिनु होला र यसरी माया गरिदिनु होला भन्न चाहन्छु है। बाई बाई साथीहरू।